नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, यस कार्यक्रममा हामीले समग्र नेपाली शिक्षा क्षेत्रमा घट्ने हरेक घटना, हरेक गतिविधि र विशेष गरी चर्चा परिचर्चामा रहेका विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित पक्षहरूसँग सवाल जवाब गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि केही विशेष प्रस्तुतिका साथ उपस्थित भएका छौँ र विशेष गरी पछिल्लो समय बालबालिका, विद्यालय, यसै गरी शिक्षक बीचको र अभिभावक बीचको सम्बन्ध जुन दुरी बढिरहेको छ, विद्यालय वातावरण मैत्री, बाल मैत्री हुनुपर्ने, विद्यार्थी र अभिभावक बीचको सम्बन्ध सौहार्द हुनुपर्ने लगायतका धेरै मनोवैज्ञानिक कुराहरू, मनोविज्ञ कुराहरू रहेका छन्। तर पछिल्लो समय नेपाली शिक्षा क्षेत्रमा हेर्ने हो भने आम विद्यार्थी, अभिभावक, शिक्षक बीचको एक खालको दुरी बढिरहेको छ। यो अवस्थामा नेपाली शिक्षा क्षेत्र कता गइरहेको छ? जुन बालमैत्री शिक्षाको कुरा हामी गर्छौँ, दण्डरहित शिक्षाको कुरा गर्छौँ, बालमैत्री शिक्षाको कुरा गर्छौँ, यी विषयवस्तुमा केन्द्रित रहेर हामीले आज यो विशेष गरी बालबालिका र अभिभावक र विद्यालय बीचको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक तथा बाल मनोविज्ञ शान्ता निरौला। म्यामलाई स्वागत छ।
नमस्कार सबैलाई। हजुर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ। यहाँलाई?
एकदम ठिक छ।
हजुर।
विशेष गरी हाम्रो नेपाली शिक्षाको कुरा गर्दाखेरि नेपाली शिक्षामा विद्यालय जाने उमेरका बालबालिका को अवस्था अहिले तपाईँले हेर्दाखेरि उनीहरू मनोविज्ञ रूपमा ठिक रहेको नरहेको र विद्यालय, विद्यार्थी, अभिभावक बीचको सम्बन्ध कस्तो रहेको पाउनुहुन्छ?
दीपकजी, साह्रै गहन प्रश्न सोध्नुभयो, साह्रै राम्रो प्रश्न र अहिले समसामयिक पनि छ। यो धेरै कुराहरू आइरहन्छन् विद्यार्थीको बारेमा, विद्यालयका बारेमा, अभिभावकको चिन्ताको बारेमा, अनि स्कुलले पनि आफूले के गर्नुपर्छ भन्ने बारेमा र गभर्मेन्टको पनि। यो पाँच सरोकारवालाहरू छन् त्यसमा, ती सबैको चाहिँ एउटै चासो छ कि विद्यार्थीलाई कसो गर्ने र हामी इन्टरनेसनल स्तरको, अन्तर्राष्ट्रिय स्तरको विद्यालय कसरी बनाउने, नेपाललाई वास्तवमा एउटा शैक्षिक कर्मथलो बनाउने, सबै विद्यार्थीलाई यहाँ लिएर आउने भन्ने एउटा चाहिँ समग्र कुराहरू पनि आइरहेका छन्। यसै सन्दर्भमा यी पाँच सरोकारवालाहरू अघि मैले भने, अभिभावकहरू, विद्यालयका कर्मचारीहरू अथवा विद्यालय आफै, अनि त्यसपछि गभर्मेन्टका पार्टीहरू, अनि विद्यार्थी आफै, होइन, यी सबै कुराहरू जति पनि छन् तिनीहरूको लागि चाहिँ वास्तवमा स्कुलहरूले के भन्छन् भन्दाखेरि मेरो स्कुलमा चाहिँ एउटा मनोवैज्ञानिक वातावरण छ, मेरो स्कुलमा चाहिँ मैत्री, बालमैत्री वातावरण छ, मेरो स्कुलमा चाहिँ त्यति तरिकाको कुराहरू छ भनेर सबै तपाईँहरूले सधैँ हाम्रो एड पनि गर्नुहुन्छ होला यहाँ प्राइम टिभीबाट, त्यस्ता एडहरू पनि भइरहेका छन्। तर त्यही पनि के देखिन्छ भने यो जुन मनोविज्ञान भन्ने विषय जुन छ, विद्यार्थीहरूको जुन साइकोलोजिकल चेन्जेसहरू आइरहन्छन्, हरेक पिरियडमा चेन्जेसहरू हुन्छन् विद्यार्थीहरूको, उनीहरू त छिटो विकास हुने, छिटो डेभलप हुने बेला छ, अहिले ग्रोथ हुने, म्याचुरेसन आउने बेला छ, त्यसका यिनीहरूमा विभिन्न चेन्जेसहरू आइरहेका हुन्छन्। त्यो चेन्जेसहरूलाई एड्रेस गर्ने खालको र त्यो चेन्जेसहरूलाई बुझ्ने खालको विद्यार्थीको जुन किसिमको एउटा भावना हुन्छ, त्यो भावनालाई बुझ्ने किसिमको एउटा मनोविज्ञ वातावरण भनौँ, एउटा मनोविज्ञानको वातावरण सिर्जना चाहिँ अहिलेसम्म भयो होला, एक दुईवटा स्कुलमा हुन्छन् होला, छन् होला, तर त्यति भएको चाहिँ पाइँदैन। त्यसै कारणले यो कुरा चाहिँ नै वास्तवमा ठुलो गहन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा चाहिँ धेरै कुराहरू पर्न सक्छन्, जस्तो भनौँ विद्यार्थी भन्नाले अब पढ्ने चाहिँ भयो, जागरुक भयो, विद्यार्थीको आकर्षणका कुराहरू भए, विद्यार्थीहरूका चाहिँ नि आफ्नो मनोभावना व्यक्त गर्ने कुराहरू भए, त्यस्तै गरी टिचरहरूको पनि आफ्नो फेसिलिटीका कुराहरू भए, गभर्मेन्टका पनि कुराहरू भए, अनि अभिभावकले पनि राम्रो हुनुपर्छ भन्ने कुराहरू छ। तर विद्यार्थीलाई पढाउने कसरी भन्ने कुराहरू आउन सक्छ यसमा, कस्तो छ भनेर भन्दाखेरि जस्तो कि अब हामीले अहिले पनि मैले भने डेभलपमेन्टल साइकल भन्छौँ हामी साइकोलोजीमा, डेभलपमेन्टल साइकल चाहिँ बुझ्नुपर्ने हुन्छ एउटा कुरा त्यो। यसमा दुई तिनवटा कुराहरू हुन्छन्। यो अवस्थाहरू बुझ्दाखेरि चाहिँ विद्यार्थीको चाहिँ असर गर्ने कुराहरूलाई चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। असर गर्ने कुरा भन्नाले उसको वंशानुगतले पनि असर गर्छ उसको पढाइलाई, त्यस्तै गरेर उसको यो हामी भन्छौँ सामाजिक कारणहरूले पनि असर गर्छ, त्यसरी पनि असर, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर। जस्तै आम अभिभावकले पछिल्लो समय सहरिया जीवन, सानो परिवारमा बस्न रुचाउने एउटा त्यो प्रवृत्तिको विकास हुँदै गएको छ सहर बजारमा र विद्यार्थी आमा बुबा नै आफ्नो काममा व्यस्त हुने र विद्यार्थीलाई छिटोभन्दा छिटो विद्यालय चाहिँ जिम्मा लगाउन पाए हुन्थ्यो, विद्यालय र राखिदिन पाए हुन्थ्यो भनेर एउटा कलिलै उमेरमा पनि विद्यालय जाने उमेर नपुग्दै पनि विद्यालयतिर पठाउने या यो मन्टेसरी डे केयर चाइल्ड केयरतिर पठाउने जुन अहिले परिपाटी छ, वास्तवमै आम अभिभावकले बुझ्नुपर्ने विद्यार्थीलाई या आफ्ना बालबालिकालाई विद्यालय पठाउनु पर्ने उमेर चाहिँ कति हो?
अब यस्तो यसमा पनि विभिन्न ट्रेन्डहरू छन्, साइकोलोजिस्टका विभिन्न विचारहरू छन्। तर अब सकिन्छ भने त अब सानो हुन त अब यसमा पहिलाको वातावरण जस्तो अब हाम्रो पालाको कुरा गर्नुहुन्छ भने 5 वर्षपछि मात्रै पठाउने भन्ने कुरा हुन्थ्यो। बच्चाले अलिकति बुझोस्, आफूले आफूलाई स्ट्यान्ड गर्न सकोस्, टोयलेट ट्रेनिङहरू राम्रो होस्, अनि त्यसपछि उसले आफ्नो कुरो भन्न सकोस्, अनि त्यो मात्रै पठाउने कुरा हुन्थ्यो। तर अहिले चाहिँ के हुन्छ, अभिभावकको समयको कमी, त्यस्तै गरी अब हरेक परिवारमा यहाँले भनिहाल्नुभयो न्युक्लियर फ्यामिली छ होइन, गाह्रो हुन्छ भनेर। त्यसै कारणले अब कति वर्षमा पठाउने भन्दाखेरि 2.5 वर्ष कटेपछि मात्रै मेन्टोसरीमा पठाउने भन्ने कुरा छ। तर अझै पनि प्री ग्रुप भन्छन्, अझै सानोमा पनि अझै लिइराखेको पनि देखिन्छ। तर जबसम्म बच्चाले आफूले आफूलाई स्ट्यान्ड गर्न सक्दैन भने एउटा जुत्ताको फुत्ता बाँध्नु पर्यो, अनि टोयलेट जान सक्नु पर्यो, आफूले कुनै कुरो मागेर खान सक्नु पर्यो, पानी नै खान मन लाग्यो भने पनि माग्नु पर्यो। अनि त्यो अब मन्टेसरी भनेपछि बालबालिकाहरू भइरहन्छन्, त्यसमा पनि आफ्नो कुरा राख्न सक्ने हुनु पर्यो, टिचरलाई एक्सप्रेस गर्न सक्ने हुनु पर्यो। यति सानो सानो कुराहरू हामीले हेर्दाखेरि तर ती कुराहरूले चाहिँ बच्चाको भविष्यको शैक्षिक वातावरण निर्माण गर्छ। जो बच्चाले चाहिँ अहिले नै उसले राम्रोसँग भनौँ न, अब म चाहिँ राम्रोसँग एडजस्ट गर्न सकिनँ, विद्यालयमा राम्रो गर्न सकिनँ, टिचरसँग मेरो कुरा मिलेन, मलाई साथीहरूले हेपे अथवा मलाई प्यारेन्ट्सले पनि कुरा नबुझेर छिटो पठाइदियो, समय दिँदैन भन्ने बित्तिकै के हुन्छ, उसले त्यो विद्यार्थीमा पछि पढ्ने जीवन उसको जुन हुन्छ, विद्यालयप्रतिको भावना, जुन विद्यालयप्रतिको उसको सकारात्मक आउनुपर्ने भावना चाहिँ पछि मरेको हुन्छ कि भन्ने एउटा चाहिँ हामी मनोविज्ञहरूले त्यो भन्छौँ। त्यसै कारणले बच्चालाई चाहिँ ती सबै कुरा ऊ गर्न सक्ने हुन्छ। तर कोही बच्चा छिटो गर्छन्, कोही बच्चा छिटो गर्दैनन्। र छिटो गर्न सक्ने बच्चालाई त ठिक छ तपाईँ पठाउनुहुन्छ, तर ढिलो गर्न सक्ने बच्चालाई त केही समय सोचेर पठाउनु पर्ने हुन्छ, पर्खेर पठाउनु पर्ने हुन्छ। त्यसै पठाइदिँदैमा मेरो उसले उसको बच्चा पठायो, मेरो बच्चा चाहिँ म किन नपठाउने भनेर त्यसरी होडबाजीमा लाग्यौँ भने पछिको लाग्यो भने चाहिँ पछिको वातावरण चाहिँ उसको बच्चाको लागि, आमाबाउको लागि भन्दा पनि बच्चाको लागि।
सामाजिक होडबाजी पनि हो,
तर भन्दा भन्दै के हुन्छ, फेरि यो कुरा चाहिँ आमाबाउमा पनि लागु हुन्छ।
लागु हुन्छ।
किन भन्दाखेरि आमाबाउको लागि ठुलो बर्डन हुन्छ। म्यालएडजस्टमेन्ट सिम्टम्सहरू जुन हामीले वातावरण संयोजन नगर्न सकेर उसलाई धेरै प्रब्लमहरू आइरहन्छ, डिप्रेसन, टेन्सन अनि प्रेसर्सहरू, धेरै किसिमका कन्फ्लिक्टहरू, फ्रस्ट्रेसन्सहरू आउँछ। र पछि गएर ऊ ड्रग एडिक्ट होला अथवा उसले स्लो पोइजनको रूपमा लिएला अथवा उसलाई चाहिँ पछि चाहिँ एउटा भनौँ न एउटा यो इरिटेसन होला, पढाइप्रति वितृष्णा भन्छौँ नि।
यो जस्तै अभिभावक र विद्यार्थी बिचको दुरी पनि छ नि। पछिल्लो समयमा हामी हेर्ने हो भने अधिकांश बालबालिका आमा अभिभावकको विषयवस्तुलाई केन्द्रित गर्ने हो भने बच्चाहरूलाई समय अलिकति कम दिँदाखेरि अभिभावक र बच्चा बिचको दुरी बढेको भन्ने कुरा छ।
हजुर।
खास कारण के यिनै कारण यो बढी प्रेसर भएर हो विद्यार्थीलाई, बालबालिकालाई, या अभिभावकले समय नदिएर हो?
अब हेर्नुहोस्, अभिभावकले आफ्नो जिम्मेदारी त निभाउनै पर्छ। अभिभावकको जिम्मेदारी भनेको चाहिँ के भने आफू मोडल हुनु पर्यो। म चाहिँ टिभी हेर्छु, तिमी चाहिँ होमवर्क गर भन्यो भने चाहिँ अभिभावकको जिम्मेदारी भएन, कन्ट्रिब्युसन त दिनै पर्यो, उसले गर्नै पर्यो। र अर्को कुरा, बच्चाले राम्रो गरेर आउने बित्तिकै उसलाई चाहिँ एउटा स्याबासीको वातावरण पनि दिनुपर्छ क्या। जस्तो तपाईँले आज टिभीमा राम्रो प्रोग्राम चलाउनु भयो, तपाईँले आफैले आफूलाई स्याबासी दिनुहुन्छ कि हुँदैन, मैले राम्रो काम गरेँ, त्यो किसिमको उसलाई स्याबासी दिने वातावरण पनि दिनु पर्यो। र अर्को कुरा चाहिँ बाबुआमाले के भन्न ठान्छ, मलाई चाहिँ अब कस्तो किसिमको डिसिप्लिन दिने भन्ने कुरा पनि थाहा छैन कि आजकल बाबुआमालाई कस्तो किसिमको डिसिप्लिन दिने, मैले यति छोड्दा हुन्छ कि यति कम समात्दा हुन्छ कि भन्ने कुरा पनि थाहा छैन।
संस्कार।
त्यो आफ्नो डिसिप्लिन जुन छ उस बाबुआमाले चाहिँ एउटा कन्सिस्टेन्ट भन्छौँ कि हामीले आज यो कुरा भनेको छौँ त्यो भोलि त्यो पनि लागु हुन्छ। आज 7 बजे घरभित्र आइपुग्ने हो भने नियम छ भने 7 बजे आइपुग्नु पर्यो, नत्र त्यसको जस्टिफिएबल अथवा कुनै रिजनेबल रिजन हुनु पर्यो बच्चाको। त्यस्तो किसिमको भयो भने चाहिँ नि बच्चाहरू चाहिँ आफै आफू एउटा कन्ट्रोलमा आउँछन्। होइन भने चाहिँ के हुन्छ भने उयो हाम्रो क्वेसन जस्तो कि अब त्यो टाइम नदिएका हुन् कि के हो कि क्वालिटी टाइम त दिनु पर्यो।
तर दुःखका साथ भन्नुपर्छ, अब अहिले त कस्तो परिपाटी बनिसक्यो भन्दाखेरि तपाईँले भन्नु पनि एप्रिसिएट गर्नुपर्छ, राम्रो गरिसकेपछि बच्चालाई प्रोत्साहन गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ हामीले कस्तो परिपाटी बसाल्यौँ कि र यति एउटा यो होमवर्क गर, म तिमीलाई एकछिन गेम खेल्न दिन्छु, म एकछिन तिमीलाई मोबाइल दिन्छु, म एकछिन तिमीलाई कार्टुन हेर्न दिन्छु।
हो गर्छ, हो, राइट, हो हो
यसले साइकोलोजिकल्ली कस्तो असर पार्छ यो अभ्यास? ठिक हो अभिभावकले गरे अभ्यास?
हो।
यसले चाहिँ हेर्नु, अब कुनै एउटा नराम्रो लत लागेको छ अथवा उसले होमवर्क राम्रोसँग गर्दैन अथवा होमवर्क गर्न परेसान गरिरहन्छ, होमवर्क गर्ने बानी बसाल्नु छ भने चाहिँ तपाईँले त्यो यति गर अनि म तिमीलाई यति दिन्छु भनेर भन्नुभयो भने त्यसले पोजिटिभ काम गर्छ, होइन? आज तपाईँले त्यो भन्नुभयो अनि उसले गर्यो, भोलि भन्नुभयो गर्यो, तपाईँले प्रोत्साहन दिनुभयो, कुनै रिइन्फोर्समेन्ट दिनुभयो, गर्यो, ठिक छ। तर सधैँ त्यो गर्यो भने त्यो हेर्ने बानी लाग्छ। त्यस कारणले जस्तो अर्को एउटा इक्जाम्पल दिउँ, कुनै एउटा भाइ बहिनी दुई तिनजना छन् घरमा, अनि दाजु चाहिँ अलिक पढे लेखेको छ, भाइ बहिनीलाई सिकाउनु छ, आमाले के भन्नुहुन्छ भन्दाखेरि बाबु तिमी भाइलाई यति सिकाइदेऊ, म तिमीलाई हप्तामा यति पैसा दिन्छु भनेर भन्नुहुन्छ, होइन? अब हप्तामा दिन्छु भन्नुभयो आमाले, भाइ दाइले राम्रोसँग सिकाइदिन थाल्यो, राम्रो सिक्दा सिक्दै सिक्दा सिकाउँदै सिकाउँदै गर्ने क्रममा आमाले सधैँ हप्ता हप्तामा पैसा दिनुभयो। तर सधैँ आमाले त्यो बानी लाउनु भयो भने चाहिँ के हुन्छ भने त्यो दाइले पछि गएर लत्ता छोड्ने हुन्छ क्या, नपढाइदिने राम्रोसँग अथवा केही गरिदिने हुन्छ, अथवा भाइ पनि दाइले नपढाइकन पढ्दिनँ भन्ने हुन्छ, अथवा त्यस्तो केही होला। त्यसै कारणले के गर्नुपर्छ भन्दाखेरि जस्तो माछा मार्ने नियम हुन्छ, माछा दिनभरि मान्छे बसिरहेको हुन्छन्, माछा मार्न त्यत्तिकै इन्थुजियाजम हुन्छ, त्यति नै मोटिभेटेड भएर त्यति इन्ट्रेस्टेड भएर लागिरहेको हुन्छ, तर दिनभरि माछा मारेर हुन्छ, माछा नपरे पनि माछा त फोकस त त्यतै हुन्छ, कति ध्यान दिएर माछा मार्नेमा लागिरहेको, कति इन्जोय गरिरहेको हुन्छ।
फोकस त उति हुन्छ उसको।
त्यस कारण हामीले बच्चाहरूलाई पनि त्यो नियम बनाउनुपर्छ कि कुनै कुनै बेला चट्ट ल तिमीलाई यति, तिमीलाई यति।
तर यो अभ्यास त गलत हो नि म्याम। जस्तै अहिले प्रविधिको विकास, सूचनाको विकास हेर्ने हो भने जस्तै एक त अभिभावक पनि व्यस्त, विद्यार्थीलाई आफ्ना बालबालिकालाई त्यति धेरै समय पछिल्लो समय यो सहरिया जीवनले र आफ्नो कामको व्यस्तताले गर्दा समय अनुकूल त्यति मिल्दैन पनि। र अर्को कुरा जस्तै हामीले चाहिँ पछिल्लो समय यो जुन अब सूचना प्रविधिको जुन विकास भएको छ त्यो चिजलाई जस्तै सामाजिक सञ्जाल चाहिँ बढी प्रयोग गर्न दिने, त्यो भनौँ न सकेसम्म त्यो चिजको पहुँचबाट टाढा राख्नुपर्छ भनेर लामो समय या विभिन्न समयमा बहस छलफल विचार गोष्ठी हुने गर्छन्। तर हामीले त्यही चिजमा बच्चालाई भुलाइरहेका छौँ। यसले कतातिर जाँदैछ हाम्रो बालबालिकाको चाहिँ मनोविज्ञान?
यस्तो अब त्यसको नकारात्मक पक्ष थुप्रा छन्, होइन, सकारात्मक पक्षहरू पनि थुप्रा छन्। अब मैले अघि तपाईँलाई भने नि यो एउटा चाहिँ एकदमै ठुलो रिइन्फोर्समेन्टको प्रिन्सिपल पनि हो कि त्यसलाई चाहिँ जति बेला पनि त्यो दिने होइन, तिमीलाई चाहिँ यति गर यति अनि दिन्छु भने चाहिँ कुनै समयको लागि त्यो बानी लगाउनुको लागि मात्रै गर्ने हो। बानी बसिसकेपछि त्यो आफै अटोमेटिक भएर जान्छ र उसले त्यसैमा सिकेर जान्छ। नभए चाहिँ उसलाई फेरि हामी बानी लगाउन सक्दैनौँ र ऊ झन् अब त्यसमा चाहिँ हामी भन्छौँ नि एकचोटि पिटेपछि दुख्छ, अर्कोचोटि पिटेपछि दुख्दैन भन्छौँ नि त्यही ठाउँमा। भने त्यसरी अब साइड इफेक्टहरू अब जस्तो भनौँ न, अब साइबर बुलिङहरूका कुराहरू सुन्नु भएको छ तपाईँले, होइन?
साइड इफेक्ट कस्तो हुन्छ म्याम यसको?
साइबर बुलिङ थुप्रो आइराखेको छ अहिले, मुद्दैहरू कति भइराखेको छ, कति प्रब्लमहरू भइरहेछ, मान्छेको लाइफै चौपट भइरहेछ त्यसले गर्दाखेरि। तर साइबर बुलिङ पनि छँदैछ, आँखा कमजोर हुने, मेन्टल हेल्थ उसको अलिक कम हुँदै जाने, होइन, मतलब त्यता मात्रै ध्यान दिने, एडिक्सनको रूप लिने, यी सबै कुराहरू त छँदैछन्। त्योदेखि बाहेक चाहिँ उसलाई त्यसलाई चाहिँ सोसलाइज गर्नु, तर टाइम लिमिट र अनि त्यसपछि हामीले त्यो लोकेसन लिमिट गर्न सक्छौँ क्या, त्यसमा त्यो प्रविधि छ नि अहिले मोबाइलमा, होइन?
छ।
कुनै पनि फ्यामिलीले त्यो गर्न सक्छ, टाइम लिमिट, तिमीलाई यति बेलासम्म यतिसम्म हेर्ने, त्योभन्दा बढी नहेर्ने, अथवा तिमीले यो यो चिज हेर्न पाउँछौ अरू त्यो चिज हेर्न पाउँदैनौ। अब जस्तो त्यसको थुप्रो फाइदाहरू पनि छ, अब त्यो फाइदा लिन सक्ने वातावरण त बनाउने हाम्रै हातमा हुन्छ। र अब त बच्चाहरू के हुन्छन् भन्दाखेरि उनीहरू ह्विम्जिकल हुन्छ, उनीहरूलाई मनपर्छ यस्ता कुराहरू, उनीहरूलाई टिभी हेर्न थाल्यो भने हेरेको पत्तै हुँदैन समय, तर होमवर्क गर्दाखेरि चाहिँ मैले यति घन्टा पढेँ भन्ने हुन्छ। त्यस कारण त्यो कुरा त अभिभावकले बुझ्नुपर्ने हुन्छ, त्यो त केयर गिभरले।
तर त्यो शिक्षा त विद्यालय तहबाट, घरबाट हुनु त पहिलो विद्यालय शिक्षा लिने ठाउँ घर हो, त्यसपछि विद्यालय हो। तर यो शिक्षाको विकास जस्तै पछिल्लो क्रममा हेर्ने हो भने, जस्तै त्रिपुरेश्वर आँखा अस्पतालमा जाने हो भने टेलिभिजन मोबाइलका प्रब्लमले कोरिएका अभिभावकहरू आजित भएर विद्यार्थी लिएर बालबालिका बोकेर त्यहाँ आएको हुनुहुन्छ। अन्य बाल अस्पतालतिर जाने हो भने कान्ति बाल या अन्य बाल अस्पतालतिर जाने हो भने पनि म्याक्सिमम् बालबालिकाहरूलाई यही मोबाइल, यही प्रविधि, टेलिभिजनका कारणले चाहिँ पढाइमा ध्यान नदिने, खाना पनि नखाने, जे मागे त्यो चिज दिनुपर्ने, जिद्दीपना बढी हुने, यी सबै चिज अहिले पछिल्लो समय जसरी प्रविधिको विकास भयो त्योसँगै हाम्रा बालबालिका पनि त्यो चिजमा बढी पोख्त भए। तर यो शिक्षा, यसको महत्त्व, यसको आवश्यकता, यसको प्रयोग कसरी गर्ने, कुन उमेर, कुन वर्गले गर्ने र कसरी, अघि हजुरले भने जस्तो कुनै कुनै चिज एउटा टाइमली हुन्छ नि, त्यो चिजको विकास गर्न चाहिँ यो विद्यालयले, परिवारले नसक्या हो या हाम्रो शिक्षाले नसक्या हो बुझाउनलाई?
ए अब यस्तो हुन्छ हेर्नुहोस्, अब कतिपय इन्फर्मेसन टेक्नोलोजी कुराहरू चाहिँ एउटा जेनेरेसनले सक्दैन, सकेको छैन भनौँ न, एउटा जेनेरेसनलाई युजै गर्न सकेको छैन होइन। भए पनि खालि अब सीमित कुराहरूमा मात्रै हुन्छ अथवा खल्तीमा मोबाइल हाल्ने मात्रै हुन्छ। अर्को जेनेरेसनले के हुन्छ, अलिकति काम गरिरहेछ, अलि माथि माथिको जेनेरेसनको कुरा गर्ने। अब तल्लो जेनेरेसनले के गर्छ भने त्यसका सबै कुराहरू उसलाई थाहा हुन्छ, धेरै कुराहरू उसले थाहा पाइसकेको छ, किनभने उसले त्यो सानोदेखि त्यो पाएको हुनाले। अब त्यो पाएको हुनाले र त्यो अहिलेको जुन चाहिँ यो एटमोस्फियर छ, जुन चाहिँ सराउन्डिङ छ, जुन चाहिँ इन्भाइरोमेन्ट छ, जुन चाहिँ टेक्नोलोजिकल विकासहरू भइरहेको छ, मोडर्न एभेन्युजहरू आइराखेका छन् भने त्यसमा हामी कर्टेल त गर्न सक्दैनौँ। तर त्यो कर्टेल गर्न नसक्ने भन्दैमा उसलाई चाहिँ अहिले विकसित देशहरूमा पनि हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ हरेक बच्चाले चाहिँ पाउने मोबाइल उनीहरूको 7 ग्रेडदेखि उनीहरूलाई करिब करिब मोबाइलै हुन्छ र उनीहरूको त्यो आइप्याडै हुन्छ। त्यो आइप्याडमा उनीहरूले होमवर्क गर्ने सबै अफिसको स्कुलको काम जति सबै आइप्याडमा गर्छन्, त्यो एउटा लिएर बस्यो सबै गरिरहेका हुन्छन्। भनेपछि त्यो उमेरमा त आखिरमा मोन्टेसरी जुन चाहिँ क्लासेसहरू चल्छ, मोन्टेसरीको रूपले जुन सिस्टममा पढाइ हुने स्कुलहरूमा पनि त्यो हुनैपर्छ, त्यो उनीहरूको त्यो सिस्टमबाटै चल्छ। भनेपछि यो नभई पनि नहुने कुरा हो। तर उही अहिले मैले भने नि दुईवटा कुरा हुन्छ, तिनीहरूले पनि त त्यो चाहिने नचाहिने चिज त हेर्न सक्थे होला नि, तर तिनीहरूलाई कसरी लिमिट गरिएको छ त, कसरी गरिएको छ नि त, त्यो कुरा त हामीले विकास गर्न पर्यो नि त।
प्रयोग गर्ने विधि सिकाउनु।
त्यो विकास नगरी त हामीले त्यो त्यसै इन्फर्मेसन त्यो लिएर ल बाबु चला भन्यो भने त उसले त त्यस्तो कुराहरू हेरिहाल्छन्, जुन कुरा ऊ आँखाको लागि रमाइलो हुन्छ, कानको लागि रमाइलो हुन्छ, ती कुराहरू त उसले हेरिहाल्छ। त्यसै कारणले त्यस्ता कुराहरू त अब हामी अभिभावक भएर हामीले त्यो त त्यसमा त त्यो कन्ट्रोल गर्ने विधिहरू त अपनाउनु सक्नुपर्छ।
हजुर,
जसले मोबाइल दिन सक्छ भने उसले कन्ट्रोल गर्ने विधि त जान्नुपर्छ नि, त्यसै त दिएर हुँदैन। अभिभावक जान्नुपर्छ, टिचरले पनि जान्नु।
अभिभावकैले त्यो विकास गर्नु पऱ्यो, चेतनाको विकास गर्नु पऱ्यो।
यदि टिचरले पनि त्यसरी त्यो मिडियामा पढाउँछ भनेदेखि त्यो प्रविधि त्यहाँ विकास भएर जानुपर्ने हुन्छ, त्यसै त त्यसलाई त्यो ढोकाबाट छिराउनै हुँदैन।
हजुर हजुर। यसैमा जोडेँ मैले अर्को प्रसङ्ग, विशेष गरी अहिले अब विद्यालयमा विद्यार्थी पठाउने समय र विद्यालयमा विद्यार्थीले अध्ययन गर्ने समय पनि हेर्ने हो भने, जस्तै बाहिरको निकै रमाइलो कुरा जोड्नुभयो हामीले, जस्तै प्रविधि सूचनालाई अवलम्बन गरेर त्यसलाई सही सदुपयोग गरिरहेका छन् भनेर। तर हाम्रो नेपाली शिक्षाको परिपाटी बिहानै 6 बजे 7 बजे विद्यार्थीलाई किताबको भारी बोकाएर चाहिँ अभिभावक खास समातेर अनि उहाँ झोला बोकेर सकि नसकी चाहिँ चोक चोकमा बसेर छोड्न जानुहुन्छ। अनि बेलुका त विद्यार्थी थकित भएर आएर गाडीमै निधाएर आइपुग्छ अवस्था। यो वास्तवमा विद्यालयमा विद्यार्थीले बिताउने समय अनि यो किताबको जुन भारी छ हजुरको चाहिँ यो जुन आवश्यकताभन्दा बढी पाठ्यक्रमहरू थुपारिया छ, यसले उनीहरूको मानसिकतामा पर्ने असर के हुन्छ?
हेर्नु, एउटा रिसर्च मैले पढेको थिएँ, त्यो रिसर्चमा चाहिँ के छ भन्दाखेरि जो मान्छे चाहिँ एडोलेसेन्टभन्दा कम उमेरका छन् है, जस्तो 9-10 वर्षभित्रका उमेरका बच्चाहरूलाई चाहिँ नि उनीहरूलाई छिटो उठेर पढाउँदाखेरि चाहिँ उनीहरूको दिमागले छिटो क्याच गर्छ अरे, त्यो रिसर्चले प्रुभ गरेको कुरा हो। अब त्यस्तै गरेर जो चाहिँ अलि त्योभन्दा अलिक बढी उमेरका बच्चाहरू छन् तिनीहरूलाई चाहिँ ढिलो, उनीहरू वास्तवमा उनीहरू ढिलो नै उठ्छन् पनि, उठा उठो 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 भनेर बाबुआमाले कति घचघचाउनु पर्ने हुन्छ। अब त्यस्ता बच्चाहरूले चाहिँ ढिलो क्याच गर्छन् रे, ढिलो क्याच गर्छन् भने उनीहरूको चाहिँ अलिकति अलि बिहानको समयभन्दा अलिक पछिको समय चाहिँ उनीहरू राम्रो पढ्छन् रे भनेर। हाम्रो अहिले पूर्वी समय चाहिँ के छ भन्दाखेरि बिहान उठेर पढ्यो भने छिटो हुन्छ भन्छौँ नि हामी होइन, तर रिसर्चले त्यो देखाएको छ। अब किन देखायो त्यो त अब फेरि त्यसमा पनि रिसर्च होला कि के होला थाहा छैन होइन।
होला,
अब त्यसरी छ। अनि अर्को कुरो चाहिँ अब यहाँले जोड्नुभयो त्यो किताबको पुस्तकको भारी भनेर नि भन्नुभयो होइन। अब त्यो अब यस्तो हुनसक्छ, अब विद्यालयमा चाहिँ जुन हिसाब यो होमवर्कका कुराहरू आउँछन् नि, जब होमवर्कका कुराहरू आउँदाखेरि चाहिँ अब त्यो होमवर्कलाई कसरी म्यानेज गर्ने भन्ने कुरा पनि अब प्रविधि एकदम विकास भयो भने त्यही एउटा आइप्याडले पनि हुन्छ होला, चलेको छ, बाहिरतिर चलेकै छ।
चलेको छ त बाहिरतिर त।
अब त्यो प्रविधिको विकास नहुने हो भने त फेरि अब हामी यसरी नै step by step, step by step नै जानुपर्ने हुन्छ।
अनि तर हामी कहाँ त अब बाध्य भएर पुस्तक कमिसनको खेममा लाग्ने, पुस्तक कमिसन आदि इत्यादि गर्ने, अनि अनावश्यक पाठ्यक्रमहरू सूचीकृत गर्ने, अनि पाठ्यपुस्तकको भार थप्ने कामको एउटा परिपाटी र विकास त छ नि त म्याम।
हजुर, हो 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 छ नि, त्यो त छ। अब त्यतातिर चाहिँ म नजाउँ, मलाई त्यो विषयमा अलि त्यो विषयमा नबोलौँ म चाहिँ। तर जे भए पनि अब एउटा मनोविज्ञानको विद्यार्थीको नाताले भनौँ, त्यो चाहिँ के भन्दाखेरि यस्तो कुराहरू चाहिँ विद्यार्थीलाई बोझ भन्दा पनि अब धेरै जस्तो हामी त म त मैले सानोमा मेरो छोराछोरीलाई चाहिँ के भन् स्कुलमै गएर मैले के भने मेरो छोराछोरीलाई होमवर्क नदेऊ धेरै, अब तिमीहरू जति स्कुलमा गराउन सक्छौ गराऊ, चाहिँ स्कुल यो घरमा चाहिँ होमवर्क दिएर नपठाऊ भन्थेँ क्या म चाहिँ। अब हुन त म सही थिएँ कि म गलत थिएँ थाहा छैन त्यति बेला मलाई होइन, मैले त्यो भने, तर मलाई लाग्छ म सही थिएँ होला। किन भन्दाखेरि उसले घरमा आएर अरू अरू मसँग ऱ्यापोर्ट बस्ने, मेरो बाबुआमासँग कुरा गर्ने, घरको वातावरणसँग कुरा गर्ने, कल्चरमा भिज्ने, एउटै कोठामा चाहिँ बसेर सबै त्यही कुरामा मात्र रुमलिरहने कुराहरू नगरेर उसले वास्तवमा अरू कुराहरू साथीभाइसँग खेल्ने, अलिकति बाहिर गएर खेल्ने कुराहरू पनि उसले मौका पायो कि, अथवा त्यो चाहिँ इन्टरेक्टिभ अथवा सोसलाइज गर्न अथवा कल्चरलाई पाटोलाई हेर्नलाई मद्दत गर्यो कि जस्तो मलाई चाहिँ लाग्छ त्यसलाई।
हजुर, जस्तै विद्यार्थीले विद्यालयमा कति समय चाहिँ बिताउनुपर्छ, जस्तै परिवारसँगको समय पनि हुन्छ, तर अहिलेको समय आम अभिभावकको गुनासो र आम चौतर्फी प्रश्न, बिहान 6 बजे बच्चा घरबाट पठायो, बेलुका आइपुग्दा 8 बज्छ, अभिभावकसँग बस्ने समय भनेको जम्मा राति सुत्न मात्र आइपुग्छ थकित भएर। भनेको एउटा विद्यार्थी विद्यालयमा बिताउनु पर्ने समय चाहिँ कति घन्टा, अध्ययन गर्नुपर्ने समय उसको शारीरिक मानसिक क्षमताले भ्याएसम्म कति बेर हो म्याम?
अब यस्तो हेर्नु, अब आजकल बाबुआमा यति बिजी भए सबैलाई बाहिर जानै पर्छ, अर्न गर्न जानै पर्यो, कमाउन जानै पर्यो, घर चलाउनै पर्यो होइन। अब त्यसको लागि उनीहरूले आफ्नो लागि आफ्नो आजकल त सिस्टम पनि के आएको छ नयाँ बाबुआमाको भन्दाखेरि मेरो लाइफ खोइ त भनेर पनि सोध्छन् क्या बाबुआमाले। मेरो लाइफ खोइ भन्नुको मतलब के भने बच्चा त त्यहाँ छ, अब बच्चालाई कहाँ राख्ने त, उसको लाइफ खोज्ने हो भने बच्चाको लाइफ खोइ त, अब के हेर्ने त बच्चाको लाइफ। अब बाबुआमा भनेको त अहिले मैले भने सेक्रिफाइसिङ हुनुपर्छ, एउटा मोडल डेभलप गर्नुपर्ने हुन्छ। म बाबुआमा भएपछि मेरो केही जिम्मेदारी छ, त्यो जिम्मेदारीभित्र मैले पुग्नुपर्छ भन्ने पनि भयो। अब मान्छे एउटा राख्दैमा त पुरो त्यो जिम्मेदारी त पुरा हुँदैन, अथवा स्कुलमा कोही दिँदैमा त त्यो जिम्मेदारी त पुरा हुँदैन। त्यसै कारणले चाहिँ बच्चा कति सकेसम्म थोरै समयमा बस्ने हो स्कुलमा, त सिक्ने हो आएर, अनि त्यसपछि घरमा त्यसको प्र्याक्टिस पनि अलिकति गरे भने ठिकै छ, नभए पनि खेल्ने हो अथवा बाबुआमासँग बस्ने हो अथवा त्यो हो नि वास्तवमा बच्चाको राइट हो नि त त्यो, यो सबै राइटमै पर्छन्। तर ती सबै राइट हुँदा हुँदै पनि अब यी सबै बाध्यताले गर्दा, सामाजिक बाध्यताले गर्दा, पारिवारिक बाध्यताले गर्दाखेरि, इकोनोमिक बाध्यता भनौँ अझै मेरो विचारमा, त्यसले गर्दाखेरि चाहिँ बाबुआमाले जब बाहिर समय दिन्छन् तब बच्चाको लागि चाहिँ ल मेरो बच्चालाई 7 बजीसम्म राखिदियो भनेर बाबुआमाले अर्डर गरेपछि स्कुलले पनि त व्यवस्था गर्नै पर्यो होइन र। अनि त्यस कारणले त्यसले गर्दाखेरि उनीहरूलाई अप्ठ्यारो परेको होला। तर वास्तवमा बच्चाहरूले चाहिँ अब यो उमेर अनुसार तिनीहरूले आफ्नो समय दिनुपर्ने 3-4 घन्टा, 4-5 घन्टा अथवा 6 घन्टाभन्दा बढी त हामी पनि 6-10 बजीदेखि 4 बजीसम्म पढेका थियौँ, कति घन्टा भयो त्यो बिचमा, अब त्यो होइन, त्यसरी चाहिँ हामी पढ्थ्यौँ।
6 घन्टा।
त्यति पढ्दाखेरि हामी खेल्ने टाइम पनि पाउँथ्यौँ, होमवर्क गर्ने टाइम पनि पाउँथ्यौँ, हामीले कल्चर पनि बुझेका थियौँ, बाबुआमासँग पनि कुरा गर्थ्यौँ, बाबुआमालाई घरमा सघाउँथ्यौँ, कति काम गर्थ्यौँ, यी सबै कुराहरू त आउन सक्छ नि त।
तर सामुदायिकमा भन्दा निजीमा अलिक बढी प्रेसर छ, अलिक बढी चाहिँ अभिभावकलाई चाहिँ थप प्रेसर, अलिक विद्यार्थीलाई पनि थप प्रेसर। हुन त अब हामी सामुदायिक विद्यालयकै उत्पादन भयौँ, अब सामुदायिक विद्यालयमा त अझै पनि त्यो स्वतन्त्रता, शिक्षक र विद्यार्थी बिचको निकटता भनौँ न, अलि बढी स्वतन्त्रता को माहौल वातावरणमा अध्ययन गर्न पाइने वातावरण रहेको छ। तर अलिकति निजी विद्यालयमा चाहिँ अलिकति बढी अभिभावकलाई पनि प्रेसर, विद्यार्थीलाई पनि प्रेसर र टिचरलाई पनि प्रेसर छ, जसका कारणले गर्दाखेरि यी खालका समस्याहरू थप अलि बढी देखिएका छन् भन्ने कुरा पनि छ।
अब यस्तो निजी विद्यालयको वास्तवमा फोकस केमा हुन्छ भन्दा विद्यार्थीलाई अलमल गराइदिने, अलिकति बढ्ता जान्ने बनाइदिने, त्यो सामुदायिक र सरकारी भन्दा चाहिँ अलिकति बेग्लै किसिमको उसको आउटलुक होस्, उसले अरू कुरामा तिनीहरूभन्दा बढ्ता एक्सेल गरोस्, राम्रो होस् भन्ने त सोचाइ हुन्छ। बाबुआमाले पनि त्यही भएर त्यहाँ राखेका हुन्छौँ होइन, हामीले पनि त्यही राखेका हुन्छौँ। त्यसै कारणले, त्यही कारणले गर्दाखेरि वास्तवमा विद्यार्थीहरू दुईटाको स्कुल र अभिभावकको बिचमा चेपिएका होलान्, त्यो पनि हुन्छ। तर विद्यार्थीले आफूले त रुचाएको होइन, यो पक्कै पनि होइन। म त रुचाउँछन् जस्तो लाग्दैन, रुचाउँदैनन् पनि। अहिले हामीले त्यो उनीहरूसँग कुरा गऱ्यौँ भने त्यो विचार बच्चा चाहिँ बच्चालाई हामीले चाहिँ यताबाट यताबाट थिचेर अलिकति च्यापिराखेका छौँ भने जस्तो, साँडेको जुत्तै बाछाको के को के अरे हो बाछाको मिचाइ भने जस्तो, त्यो बच्चाको मिचाइ भनेर हामीले चाहिँ बच्चालाई इग्नोर गरेका हौँ कि, बच्चालाई नेग्लेक्ट गरेका हौँ कि, बच्चालाई चाहिँ नि एकदमै ठुल्ठुलो सपना देखेका हौँ कि बच्चामाथि होइन, धेरै एक्सपेक्टेसन गरेका हौँ कि, अथवा बच्चाले चाहिँ नि छोटो समयमा धेरै कुरा सिकोस् भन्ने सोचेका हौँ कि अथवा हामीले आफ्नै उयो मैले भने मेरो स्टाइल, मेरो लाइफ पनि त छ नि होइन।
त्यो त पेन्डुलम भएको जस्तो क्या बच्चा चाहिँ। हजुर हजुर, साँडेको जुत्ता है बाछाको मिचाइ। होइन, मैले यसैमा जोडेँ, जस्तै हामी सानो बच्चालाई मोन्टेसरीमा पठायौँ या प्राथमिक तह अझै प्ले ग्रुप भनौँ न पठाउँछौँ, त्यो बच्चाले 2 दिनमै आएर A for apple, B for ball yeah twinkle twinkle little star यस्ता इङ्ग्लिस वर्डहरू या नेपाली गीतहरू गाइदिइहाले हुन्थ्यो।
हजुर,
त्यो सिकाइको उपलब्धि बच्चाले सिक्ने क्रम पनि त्यस्तो त तहगत तहगत तरिकाले हुने होइन। तर हामी अभिभावकको आशा चाहिँ आज स्कुल हालेको 1 महिना भइसक्यो, खै मेरो बच्चालाई एबिसिडी भन्न पनि आउँदैन भन्ने जुन मानसिकता छ नि त, छिटो सिक्दोस् भन्ने मानसिकता।
अब यस्तो हुन्छ होइन, अब बच्चाहरूको पनि त एउटा अब अहिले तपाईँले कुरा जोड्ने हो, दुई प्रकारको कुरा हुनसक्छ। एउटा वंशानुगत कुरा हुन्छ, एउटा चाहिँ सामाजिक कारणहरू हुन्छ।
हजुर
वंशानुगत कारण भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो भने नर्भस सिस्टमका कुराहरू, उसको कति विकास भएको छ, जन्मिँदै उसले कति लिएर आएको छ होइन, उसको ग्ल्यान्ड्सहरूको फङ्सन के छ, यहाँ ग्रन्थीहरूको फङ्सन भन्छौँ हामी, कसरी छ, उसको हर्मोन्सहरूको के सिक्रेट भएको छ, अनि उसको फिजियोलोजिकल बिल्ड के छ, शारीरिक बनावट कसरी छ, यी सबै कारणहरूले चाहिँ बच्चाको त्यो लिन सक्ने क्षमतालाई असर गरिरहेको हुन्छ।
हजुर,
अब त्यस्तै गरेर अर्को असर चाहिँ सामाजिक कारणहरूले असर गरेर हुन्छ। उसको पारिवारिक कुराहरू, पारिवारिक कलह, दाजुभाइ दिदीबहिनीसँगको मेलमिलाप, अनि आर्थिक कारणहरू, यस्ता थुप्रा थुप्रा कारणहरू छन्, तिनीहरूबाट यो चाहिँ निर्भर भइरहेको हुन्छ। अब चाहिँ तपाईँको क्वेसन चाहिँ के छ भन्दाखेरि यो कसरी निर्भर हुन्छ, कसरी यो चाहिँ
यसमा थोरै जोडिदिनु पनि होला म्याम, यसैमा थोरै जोडिदिनु होला। समग्रमा हामीले जति कुराहरू गरिरहेका छौँ यहाँ अभिभावकको भूमिका निकै महत्त्वपूर्ण देखियो है।
हो राइट।
अभिभावकलाई पनि जोडेर उहाँहरूलाई म्यासेज र तपाईँको आग्रह के रहन्छ बच्चाहरूका विषयमा?
अब त्यस कारणले म भन्दै थिएँ कि अब यो दुईटा इस्युहरू तपाईँले जति यहाँ राख्नु भएको छ, लिएर आउनु भएको छ, त्यतिभन्दा हामी मेरो छोरा यस्तो गरोस्, ग्रेड ए ल्याओस् भनेर हामीले पुस गऱ्यौँ भने ऊ पछि फेरि खाल्टोमा पर्न सक्ने चान्सेस हुन्छ। त्यस कारण उसले जति ल्याएको छ त्यो पोटेन्सियललाई त हामीले अलिकति बढाउने हो होइन। र जति पोटेन्सियल ल्याएको, कोही कोही बच्चा आउँछ जति पोटेन्सियल ल्याएको छ त्यो सबै खर्च हामी त्यत्रो पोटेन्सियल खर्च गर्न सक्दैनौँ, हाम्रो जति आउँछ त्यति। तर भएको पोटेन्सियालिटी छ भने त हामी बढाउन सक्छौँ, छैन भने चाहिँ त्यसलाई एकदम मेरो छोरा यति ल्याओस् भनेर हामी त्यसलाई चाहिँ पुसअप गरेर गर्न सक्दैनौँ। त्यस कारण पेरेन्ट्सहरूले के बुझ्नुपर्छ भने मेरो छोराको क्षमता कति छ। तर अब हामी कहाँ यहाँ नाप्ने सिस्टम त छैन। नाप्ने सिस्टम भइदिएको भए तिम्रो छोराछोरीमा यति एप्टिच्युड छ, यति चाहिँ पोटेन्सियालिटी छ, यति अचिभ गर्न सक्छ, एचिभमेन्ट पावर यति छ भनेर हामीले नाप्न सकेको भए ल उसलाई चाहिँ पुस गरेर लिएर जानु हुन्थ्यो। त्यो सिस्टम चाहिँ हामी कहाँ छैन। एप्टिच्युडको टेस्टहरू पनि हुँदैनन्। अब साइकोलोजिस्टको कामहरू त थुप्रा छन् यसमा चाहिँ होइन।
हजुर
अब त्यो चाहिँ गर्न पाएको भए चाहिँ र अभिभावकको अनुसारले चाहिँ हामीले हिँड्न सक्थ्यौँ होला। तर जुन पाए बच्चाले त्यो साथी फर्स्ट भयो, तिमी किन फर्स्ट भएनौ भनेर भन्न चाहिँ नि अलिक अप्ठ्यारो कुरा हुन्छ।
हजुर हजुर, हुन्छ म्याम, यो आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि निकालेर यहाँसम्म आइदिनु भयो र आम अभिभावक, विद्यालय र विद्यार्थीका विषयमा केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हजुर, धन्यवाद दीपकजी। प्राइम टिभीलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, आज हामीले समग्र बालबालिका, विद्यालय, शिक्षक बिचको यो जुन सम्बन्ध छ, त्यो सम्बन्ध र विशेष गरी अभिभावक र विद्यार्थी बिचको जुन दुरी छ त्यो किन बढ्दैछ र कता जाँदैछ त हाम्रो शिक्षा, जुन दण्डरहित शिक्षा, बालमैत्री शिक्षाको हामीले कुरा गरिरहँदाखेरि कतातर्फ हामी जाँदैछौँ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ प्राध्यापक तथा बाल मनोविज्ञ शान्ता निरौलाजीसँग। अर्को हप्ता नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।